संसारमा नोबेल पुरस्कार पाउँदा 80% 45 वर्ष मुनिकाले पाउँछ, 20% 45 वर्ष माथिकाले पाउँछ। किनभने 45 वर्ष मुनिको दिमाग नै अत्यन्त क्रिएसन इन्भेस्टिगेसन टाइपको हुन्छ, दिमाग हुन्छ। मैले राजनीतिमा नेपालमा यो प्रयोग गरेर भनेको होइन। 90 वर्षको मान्छे, 92 वर्षको मान्छे माथि लिथर कि माथि के अरे माथि अहिले प्रधानमन्त्री हुनुभएको छ। केटाहरूले बिगारेर लथालिङ्ग गरेर उहाँले सम्हाल्नु भएको छ। त नेपाल त प्रकृति दिएको स्वर्ग हो नि, यो स्वर्गका मानिसहरू अलि बैलाबाङ्ग अरब जानुपर्ने, प्लस टूमा डिस्टिङसन ल्यायो भने युरोप र अमेरिकामा बिक्नुपर्ने, यो कसले गर्यो त भने हामी नेपाल बनाउन चाहेनौँ वा जसले बनाउने जिम्मा दियो उहाँहरू हामी बाहिर निस्कन सकेनौँ। अब हामीले नेपाल बनाउँछौँ, नेपाललाई अगाडि लैजान्छौँ भनेर कङ्ग्रेसले नेतृत्व गर्नु पर्यो। हिजो कङ्ग्रेसलाई जसरी मिनिमाइज गरेर हेरेका थिए नेपाली जनतालाई, अरू राजनीतिक पार्टीले पनि यसको टेस्ट कसरी भयो त भने जब कम्युनिस्टहरू नेपालमा आए, केपी ओली सपना बाँडेर केपी ओली आउनुभयो, आइसकेपछि यिनीहरूले यति ठुलो बदमासी गरे, यति 9 महिनामा यति धेरै बदमासी गरे, भ्रष्टाचार। अब एउटा प्लेन किन्दा 6-6 अरबको भ्रष्टाचार, एउटा प्लेन किन्दा। अझ यिनले जहाज र यिनले अरू रेल र ग्यास किन्न पाए कति खान्थ्यो होला, कति खान्थ्यो होला कम्युनिस्टहरू। माथि कङ्ग्रेसकाले बदमासी गर्लान्, काङ्ग्रेसकाले बदमासी गर्ने भनेको दुई चारजनाले हो। हेर्नुहोस्, यति राम्रा पार्टीका कार्यकर्ता कोही पाउनुहुन्न। यिनलाई हाम्रै सरकार भएका बेला पनि थुन्न सकिन्छ काङ्ग्रेसकालाई, तर कम्युनिस्टको त केन्द्रदेखि तलसम्म, तल डोजर किनेर बसेको छ, माथि प्लेन किनेर खाइदिन्छ। यिनलाई कसरी सेवा गर्ने? त्यसलाई जोत्ने काङ्ग्रेस त फरक हुनु पर्यो नि, विचार फरक हुनु पर्यो, दृष्टिकोण हुनु पर्यो। महँगी बढेको छ, महँगी त हेर्नुहोस् यो बढ्ने नै भयो हामी सबै यसमा। अब यो सानो देशमा 10 खरबको बजेट आएको छ अहिले टाइट गर्दा जम्मा। यो 10 खरबको बजेटमा मेरो देशको आम्दानी कति हो, के हो, यसलाई कसरी गराउन सकिन्छ नभनेर 7वटा प्रदेश मान्छे राजनीतिक पार्टीका राख्ने गरेर म कहाँ पर्छु बढ्यो छ, कर्मचारी भर्ना गरेको छ, जनता कहाँ पर्छन् भन्ने थाहा छैन, त कहाँबाट महँगी नबढोस् त भने संरचना बनाउँदै धेरै बनायौँ। जनताले औषधि गर्न सक्दैन। त्यो देशको राष्ट्रपतिलाई 1 अरबभन्दा बढी किन्न हेलिकप्टर चाहिने, राम्रा गाडी चलाउने बाटो छैन, चाहिने। त्यो हेलिकप्टर बिरामी लिन गयो भने त नि गाउँबारी हेर्न जाने अरे। अब यस्तो छ कम्युनिस्टहरूको यस्तो अवस्था भयो देशको। अब यो अवस्थाबाट एउटी निर्मला बहिनीको हत्या हुँदा देशभरि माग गर्दाखेरि तपाईँलाई त्यसको कुनै वास्तै हुँदैन। डाक्टर केसीले राखेका मागहरू कसैले राम्रो भन्लान्, कसैले नराम्रो भन्लान्, तर जनताका निम्ति हित गर्छन्। प्रधानमन्त्री आफै बसेर सम्झौता गर्नुहुन्छ। प्रधानमन्त्री आफै सुभाष नेवाङ, विष्णु पौडेल सबै भएर सम्झौता गर्छन् कि तपाईँले भनेको ठिक हो। अहिले पेशी अनसनमा छन्, यिनलाई मतलबै छैन, सबै माफियाहरूसित लाग्यो, यस्तो स्थिति छ। अर्कोतिर यो देश धर्मको दृष्टिकोणले, संस्कृतिको दृष्टिकोणले सबैभन्दा राम्रो छ। आज जनताहरूले, तपाईँहरूको त मगर बस्ती हो नि, धेरै जसो पाल्पा त मगरहरूको एरिया हो नि, तपाईँले मगरहरूले कोदाको बनाएको रक्सी फाल्नका निम्ति पुलिस प्रशासन गाउँ गाउँमा जान्छ, तर यो देशको प्रधानमन्त्री आफूले जितेका प्रतिनिधिसहित लगेर संसारले पतित भनेको मुनसित गएर साष्टाङ्ग गरेर वाली वाइट खान्छ। यो पनि देश हो त। हामीले यति गरेको भए खै तालीपुटी बिक्नु न केही पनि छैन, बुझेर नबुझेर।